नमस्ते, यहाँहरू सबैलाई स्वागत छ तपाईहरुको आफ्नै English tutorial YouTube channel Beloved इङ्ग्लिसमा। आज भने हामीले यस बसाइमा ग्रामर अन्तर्गतको आर्टिकल्स टपिकलाई उठाएका छौँ। यो आर्टिकल टपिक चाहिँ जेनरली सानै क्लासदेखि माथिल्लो क्लाससम्म स्टुडेन्टहरूले डिल गर्नुपर्ने हुन्छ। सो इन this session, यो बसाइमा चाहिँ हामी we are going to talk about the articles. हामी यो बसाइमा आर्टिकल्सको बारेमा छलफल गर्नेछौँ। Let's start without doing late. Articles are a specific type of determiner that specifically modify nouns to indicate definiteness or indefiniteness. In English, there are two main articles, definite article the and indefinite article a or an. अब हामीले आर्टिकल भनेको के हो भन्दाखेरि आर्टिकल एक्लै हुँदा चाहिँ त्यस्तो यसले विशेष खास मिनिङ केही पनि दिँदैन, तर जेनरली यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि नाउन अथवा एडजेक्टिभ्स यो दुईटाको अगाडि या नाउन फ्रेजको अगाडि आएर तिनीहरूलाई डिटरमाइन गरिदिने काम गर्दछ। कसरी यसले डिटरमाइन गर्दछ भने त्यो नाउन, नाउन फ्रेज या एडजेक्टिभ डिफिनेट हो या इन्डिफिनेट हो भन्ने कुरालाई चाहिँ यसले डिटरमाइन गरिदिन्छ। जेनरली यो एक्लै बस्दा चाहिँ यसको खासै मिनिङ हुँदैन। अब हामीले आर्टिकल्स दुई तरिकाको हुन्छ भनेका छौँ, एउटा डिफिनेट आर्टिकल्स, एउटा इन्डिफिनेट आर्टिकल। डिफिनेट आर्टिकलहरू चाहिँ त्यस्तो आर्टिकल जस अन्तर्गत चाहिँ द पर्छ र त्यसले चाहिँ कुनै पनि नाउन्सहरूलाई चाहिँ डिफिनेट छ भनेर बुझाउने काम गर्दछ। जस्तै कि the is use before definite article अन्तर्गतको दको कुरा गर्दैछु म। The is use before singular or plural nouns to refer to specific or particular nouns that are known to the speaker and listener or that have been previously mentioned in the conversation. The त्यस्तो आर्टिकल हो जो नाउन या एडजेक्टिभ या नाउन फ्रेजहरूको अगाडि बसेपछि त्यसले कुनै चिजलाई चाहिँ स्पेसिफिक छ या त्यो कुरा चाहिँ पहिला नै प्रिभियसली मेन्सन छ भन्ने कुराको चाहिँ बोध गराउँछ। जस्तै एक्जाम्पलमा छ the cat is sleeping on the bed. अब यहाँ क्याटको कुरा गर्दै गर्दाखेरि त्यही क्याटको कुरा हो यो कि यो क्याट स्पेसिफिक छ, यो पार्टिकुलर छ या चाहिँ यो क्याट अलरेडी मेन्सन भएको छ। अब हामीले यो एक्जाम्पलमा चाहिँ के बुझौँ भने यो क्याट स्पेसिफिक छ, कुनै खास विशेष पर्टिकुलर क्याट चाहिँ खाटमा सुतिरहेको छ भन्ने कुरा बुझाउँछ। जस्तो कि the article use हुनु बित्तिकै त्यो नाउन, त्यो एडजेक्टिभ र नाउन फ्रेज चाहिँ स्पेसिफिक छ, पार्टिकुलर छ या अलरेडी मेन्सन छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को आर्टिकल छ इन्डिफिनेट आर्टिकल। इन्डिफिनेट आर्टिकलभित्र चाहिँ ए अथवा एन पर्छ, ए र एन पर्छ। अब ए कहाँ युज हुन्छ, एन कहाँ युज हुन्छ भन्दा are use before singular noun. जस्तो कि डिफिनेट आर्टिकल the चाहिँ प्लुरल नाउनहरूको अगाडि पनि युज हुन्थ्यो भने ए र एन इन्डिफिनेट आर्टिकल चाहिँ जहिले पनि सिङ्गुलर नाउनको अगाडि युज हुन्छ र यसले चाहिँ not specific, यो विशेष खास छैन, इन जेनरल सामान्य छ भन्ने कुरा बुझाउँछ, सरदर एकै खाले छ भन्ने बुझाउँछ। Indicating any one of the class of the object or people, कुनै एउटा वस्तु या व्यक्तिको एउटा क्लास, एउटा वर्गलाई चाहिँ यसले प्रतिनिधित्व गर्दछ। For example, a dog barked loudly outside. कुकुर चाहिँ बाहिर मजाले भुकिराखेको छ भन्दाखेरि यो कुकुर चाहिँ त्यस्तो खास विशेष या अलरेडी मेन्सन नभएर इन जेनरल कुकुर जातिको एउटा कुकुर, कुकुरहरूमध्येको एउटा कुकुर, कुनै कुकुर बाहिर भुकिरहेको छ भन्ने कुरालाई चाहिँ यसले मेन्सन गर्छ। सो डिफिनेट आर्टिकल the जसले खास, निश्चित या अलरेडी मेन्सन कुरालाई देखाउँछ भनेदेखि इन्डिफिनेट आर्टिकलले चाहिँ त्यो जेनरल टर्ममा बुझाउँछ, त्यसलाई खास नभइकन त्यो वर्गको एउटा जाति कुनै बुझाउँछ भनेदेखि the definite article चाहिँ सिङ्गुलर प्लुरल नाउन्सहरू दुवैको अगाडि युज हुन्छ भने ए अर एन इन्डिफिनेट आर्टिकल चाहिँ जहिले पनि सिङ्गुलर नाउनको, सिङ्गुलर एकवचन नाउनको अगाडि मात्रै प्रयोग हुन्छ। Now let's talk about the use of indefinite article a or an. अब चाहिँ हामी ए अर्थात् अ र एन को चाहिँ कहाँ प्रयोग हुन्छ त्यो विषयमा चाहिँ डिस्कस गर्न गइरहेका छौँ। Let's see it as a rule wise. यसलाई चाहिँ रुल अनुसार, रुल वाइज गरेर हेरौँ। Rule number 1, a is used before unspecified singular noun according to its sound initial. अलाई चाहिँ हामी त्यस्तो अनस्पेसिफाइड, जो स्पेसिफिक छैन र त्यो सिङ्गुलर नाउन छ अर्थात् काउन्टेबल नाउन छ र त्यसको इनिसियल साउन्ड, सुरुको ध्वनि, सुरुको उच्चारण चाहिँ कन्सोनेन्ट साउन्ड हुन्छ भने त्यसको अगाडि चाहिँ हामी अ आर्टिकलको युज प्रयोग गर्छौँ। जस्तै a dog is a faithful animal. यहाँले dog is a faithful animal भन्दाखेरि सबै डगको बारेमा बुझाउँछ, डगहरू सबै फेथफुल हुन्छ, स्पेसिफाइड नभएर अल डग्स are faithful. र डगलाई चाहिँ उच्चारण गर्दै गर्दाखेरि यसको इनिसियल साउन्ड, अगाडिको साउन्ड चाहिँ डिओजी डग, ड आउने भएकोले ड चाहिँ कदेखि ज्ञाभित्रसम्म पर्छ, ज्ञासम्म पर्ने भएकोले यो चाहिँ कन्सोनेन्ट साउन्ड हुन्छ अर्थात् व्यञ्जन ध्वनि हुन्छ। व्यञ्जन ध्वनिको अगाडि हामी अ लाउँछौँ। Let's talk it once again. A आर्टिकललाई चाहिँ हामी अनस्पेसिफाइड सिङ्गुलर एन्ड काउन्टेबल नाउनको अगाडि यदि त्यसको उच्चारण चाहिँ कदेखि ज्ञासम्म, सुरुको उच्चारण चाहिँ कदेखि ज्ञासम्मको पर्छ भने त्यसको अगाडि हामी अ लगाउँछौँ। For example, a cat, a book, a pen, a mobile, a fan, a god. यिनीहरू चाहिँ क्याट भन्दाखेरि क पर्छ, बुक भन्दाखेरि बी पर्छ, ब पर्छ, पेन भन्दाखेरि प पर्छ। यिनीहरू सबै कदेखि ज्ञाभित्रको पर्छ र यिनीहरू काउन्टेबल हुँदा, सिङ्गुलर हुँदाखेरि र यिनीहरू स्पेसिफिक नहुँदाखेरि चाहिँ हामी यसको अगाडि अ आर्टिकलको प्रयोग गर्छौँ। तर यसलाई स्पेसिफिक बनायो भने चाहिँ फेरि अको प्रयोग गर्दैनौँ हामी, त्यो चाहिँ दको रुल्समा हामी सिक्नेछौँ पछाडि। So don't skip the video and continue it for proper knowledge of article. And let's see in rule number 2. Rule number 2 ले के भन्छ भन्दा an is used before unspecified singular noun according to its sound initial vowel sound. यो ठ्याक्कै रुल नम्बर 1 जस्तै, तर यसको चाहिँ के हुन्छ भने अगाडिको उच्चारण चाहिँ कदेखि ज्ञासम्म नआएर अदेखि अमसम्म आउनुपर्छ, अर्थात् स्वर ध्वनिको उच्चारण हुनुपर्छ। यो पनि त्यस्तै काउन्टेबल, सिङ्गुलर काउन्टेबलको अगाडि, अनस्पेसिफाइड जेनरल टर्मको अगाडि, तर उच्चारण गर्दा चाहिँ अघि चाहिँ कदेखि ज्ञासम्म आउनु पर्थ्यो सुरुको ध्वनि भने यसमा चाहिँ सुरुको ध्वनि अदेखि अमसम्म आउनुपर्छ। जस्तै she adopted an orphan child. अब यहाँ she adopted an orphan child भन्दा अर्फानको अगाडि एन लागेको छ, किनकि अर्फान भन्दाखेरि अ आउँछ, यसको चाहिँ अगाडिको साउन्ड चाहिँ अ, अदेखि अमसम्मको आउने भएर यसको अगाडि चाहिँ हामीले एन अर्फान साउन्ड, एन आर्टिकललाई प्रयोग गर्छौँ, इन्डिफिनेट आर्टिकलभित्रको एनलाई प्रयोग गर्छौँ। For example, an umbrella, an hour, an honest person, an optimistic boy, an MBA student, an ancient temple. अब यी सबै भन्दाखेरि अम्ब्रेलाको अगाडिको साउन्ड अदेखि अमसम्म पर्छ अ। त्यस्तै गरी अप्टिमिस्टिकको एमबिए स्टुडेन्ट भन्दा एम ए, ऐना ए को ए, अदेखि अमसम्म भित्रको पर्छ। यसरी कुनै वर्ड सिङ्गुलर छ, त्यो काउन्टेबल छ, त्यो स्पेसिफिक छैन र त्यसको अगाडिको इनिसियल साउन्ड, अगाडिको ध्वनि चाहिँ अदेखि अमसम्मको अर्थात् स्वर ध्वनिभित्र पर्छ भने त्यसको अगाडि चाहिँ हामी एनलाई युज गर्छौँ। In rule number 3, a or an is used before profession according to sound initial. A र एन चाहिँ हामी प्रोफेसन, पेसाहरूको अगाडि पनि लगाउँछौँ र त्यसको साउन्ड इनिसियल हेरेर लगाउँछौँ। त्यसको सुरुको ध्वनि के छ, उच्चारण ध्वनि के छ, रुल नम्बर 1 2 मा भनेको त्यही अनुसार लगाउँछौँ। जस्तै he is a doctor, a doctor, doctor भन्दा ड आउँछ, त्यही भएर a doctor. She is an engineer, अब इन्जिनियर भन्दा चाहिँ ई आउँछौँ, त्यही भएर एन इन्जिनियर। पेसाको अगाडि त्यसको सुरुको साउन्ड ध्वनि, उच्चारण ध्वनि के छ त्यही अनुसार अदेखि अमसम्म आउँछ भने एन, कदेखि ज्ञासम्म आउँछ भने अ लगाउँछौँ। For example, here are some professions: a farmer, a teacher, a pilot, an artist, an entrepreneur, an auditor. जस्तो कि जहाँ जहाँ कदेखि ज्ञासम्मको पेसाहरू छ, मतलब उच्चारण गर्दा सुरुको ध्वनि कदेखि ज्ञासम्मको आउँछ त्यहाँ अ, जहाँ जहाँ अदेखि अमसम्मको सुरुको उच्चारण ध्वनि अदेखिको असम्म आउँछ भने त्यहाँ चाहिँ हामी एन लगाउँछौँ। More rules. Now rule number 4, a or an is used before abbreviation according to its sound initial. A र an चाहिँ त्यो एब्रिभिएसन छोटकरी रूपमा पनि लगाउँछौँ हामी, तर त्यसको पनि सुरुको ध्वनिलाई नै हेर्छौँ। जसरी हामीले रुल नम्बर 1 मा पढेका छौँ, सिकेका छौँ, रुल नम्बर 2 मा सिकेका छौँ, त्यही अनुसार नै लगाउँछौँ। जस्तै he is a UN secretary.
युएन सेक्रेटरी, हामी यसमा चाहिँ बुढो जे यु य लगाउँछौँ, त्यही भएर UN secretary. For example, and he is a BBA student. For example यहाँ a BBC reporter, a UN secretary, a VIP person, an SEE student, an MBBS doctor, an NGO committee. यसरी त्यस्तो एब्रिभिएसन, छोट सर्टकट, छोटो फर्महरू युज गर्दाखेरि त्यसको अगाडिको इनिसियल साउन्डलाई नै हामीले ध्यान दिनुपर्छ। त्यो अगाडिको इनिसियल साउन्ड कदेखि ज्ञासम्म छ भने अ लाउँछौँ, अदेखि अमसम्म छ भने एन लगाउँछौँ। अर्को छ रुल नम्बर 5मा a or an is used before singular exclamatory expression according to its sound initial. सुरुवाती साउन्ड अनुसार नै हामीले एक्सक्लामेटरी एक्सप्रेसनहरू, विस्मय आदि बोधक अर्थात् विस्मयको कुराहरू एक्सप्रेसन गर्दाखेरि त्यो लगाउँछौँ। Wow, what a beautiful day, what an ugly face. Ugly जो वर्ड्स आएको छ एक्सक्लामेटरी सेन्टेन्स एक्सप्रेस गर्दाखेरि त्यसको अगाडि एन अग्ली। त्यस्तै गरी ब्युटिफुल डेको अगाडि चाहिँ बबाट आउने भएर a beautiful day. Let's see for more examples. What a cute child, what an idea Sergey, hooray I did a great job. यहाँ तपाईँले अ, एन र अलाई युज भएको देख्नुहुन्छ र यिनीहरू त्यही इनिसियल प्रोनाउन्सिएसन अनुसार नै उच्चारण भएको छ। सुरुवाती उच्चारण जस्तो हुन्छ, जुन ध्वनिमा आउँछ त्यही अनुसार नै उच्चारण हुन्छ। मेन कुरो चाहिँ तपाईँले व्यञ्जन ध्वनि कदेखि ज्ञासम्मको र स्वर ध्वनि अदेखि अमसम्मको कुरालाई नै दिमागमा राख्नु पर्यो। Rule number 6, a or an is used before expression of price, speed, ratio according to its sound initial. जहाँ पनि साउन्ड इनिसियल चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा रहन्छ होइन। जे जेमा प्रयोग भए पनि त्यो काउन्टेबल हुनु पर्यो, एन, ए र एन युज गर्नको लागि त्यो सिङ्गुलर हुनु पर्यो, त्यो not specific, general हुनु पर्यो। त्यसपछि बाहेक त्यसको साउन्ड इनिसियल इम्पोर्टेन्ट कुरा रह्यो। र रुल नम्बर 6मा चाहिँ हामीले प्राइस, स्पिड, रेसियोहरूलाई एक्सप्रेसन गर्दा पनि त्यसको साउन्ड इनिसियल हेरेर लगाउँछौँ, सुरुवातको उच्चारण ध्वनि हेरेर लगाउँछौँ भन्छौँ। He paid $1,000 a dozen. उसले चाहिँ एक डजनको चाहिँ $1,000, सरी $100 तिर्यो। He writes 21 words a minute. यसरी एक मिनटमा 121वटा वर्ड्स लेख्छ एक डजनको। यसरी रेसियोहरू होइन, just like it cost 12 rupees a kg, एक केजीको 12 रुपिज पर्छ, लाइक that. यसरी स्पिड रेसियोहरू चाहिँ एक्सप्रेस गर्दा पनि हामीले त्यसको साउन्ड इनिसियल अगाडिको ध्वनि हेरेर अ अथवा एन लगाउँछौँ। For example, it costs rupees 70 a kilo, the bus travel at 40 kilometer an hour, he prays 4 times a day. यसरी रेसियोहरूको युज गर्दा पनि हामीले इन्डिफिनेट आर्टिकल ए अर्थात् अ र एनलाई गर्छौँ। Now let's move rule number 7. Sometime a is used before some quantifier to indicate and qualify. कोही कोही बेला चाहिँ हामी यसलाई क्वान्टिफायरको रूपमा पनि प्रयोग गर्छौँ, टु इन्डिकेट एन्ड क्वान्टिफाई। त्यसलाई युज कसरी क्वान्टिफायर, जस्तो कि धेरै, थोरै, कति भन्ने कुराहरूमा पनि युज गर्छौँ यसलाई त्यो क्वान्टिफाई गर्नको लागि। फर यहाँ छ, she gave me a few apple, she gave me a few apple. फ्युको अगाडि फ्यु क्वान्टिफायर हो, क्वान्टिफाई बनाउनुको लागि अ फ्यु एप्पल्स छ। He did a lot for me, लटको अगाडि अ लागेको छैन, he did a lot for me. यसमा चाहिँ अब यो लट र अलट बिच चाहिँ के डिफरेन्स हुन्छ भन्ने कुरा छ। लट चाहिँ there is lot of work to do implies a large amount of work but does not specify an exact quantity. A lot, sorry, lot मात्रै भन्यो भने चाहिँ यसले धेरै काम छ भन्ने बुझाउँछ, तर कति छ भन्ने कुरा चाहिँ बुझाउँदैन। तर अ लट भनेपछि यसले specify and usually refers to a quantifiable, consider गर्न सकिन्छ, कति छ भन्ने कुरालाई बुझ्न सकिन्छ। I have a lot to do भन्यो भने कति गर्नु छ त्यो लिमिटलेस हुन्छ नि। अ लट छ भने चाहिँ त्यसले यति समथिङ अराउन्ड यति छ भन्ने कुरालाई प्रमाणित गर्छ। सो फ्यु र अ फ्युमा पनि डिफ्रेन्स हुन्छ। फ्यु भन्यो भने थोरै होइन, तर यति नै थोरै हो भन्ने चाहिँ छैन, त्यो ल्याक हो, कति ल्याक हो भन्ने चाहिँ छैन। तर अ फ्यु भन्यो भने चाहिँ यसले चाहिँ के सजेस्ट गर्छ भने लिटल लेस, थोरै मात्रामा छ जो चाहिँ देख्न सकिन्छ, हेर्न सकिन्छ। Just like Example, there were few people at the party implies a small number, possibly indicating disappointed or lack. त्यो मतलब फ्यु भन्दाखेरि चाहिँ थोरै कति छ भन्ने छैन, तर त्यसले डिसअपोइन्टेड गर्छ, ल्याक गर्छ भनेदेखि अ फ्यु भन्दा चाहिँ थोरै छ, but also it's okay, satisfactory छ भन्ने कुरालाई त्यो इन्डिकेट गर्छ। एन्ड रुल नम्बर 8मा चाहिँ a or an is used before unspecified singular nouns with adjective. Singular नाउनसँग चाहिँ एडजेक्टिभ छ र त्यो अनस्पेसिफाइड छ भनेदेखि त्यस्तोमा पनि हामी अ अथवा एनको युज गर्छौँ भन्छ। For example, she has a beautiful smile. A is used before beautiful to describe any smile, not a specific one. कुनै खास स्माइल नभएर उसको होइन, त्यो स्पेसिफिक छैन, जेनरलमै उसको के छ भने स्माइल चाहिँ ब्युटिफुल छ। र अर्को चाहिँ she is an idle person, उनी एक आइडल पर्सन हुन् भन्ने कुरा। अनस्पेसिफाइड हुँदा सिङ्गुलर नाउनसँग एडजेक्टिभ आयो भने त्यसको अगाडि हामी साउन्ड इनिसियल उच्चारण हेरेर अ अथवा एनको प्रयोग गर्छौँ। Rule number 9, a or an is used before unspecified singular noun in comparison. Comparison गर्दा पनि हामी तुलना गर्दा पनि he is like a brother to me, like a brother to me. A is used before brother to indicate a general comparison, not a specific familial relationship. कुनै स्पेसिफिक फ्यामिलियल रिलेसनसिप नभइकन कम्पेरिजन गर्दा is like a sister to me, कुनै कुराहरूको कम्पेरिजन गर्दाखेरि पनि त्यस्तोमा हामी अ अथवा एन युज गर्छौँ। Okay, note sound and consonant sound with letter E, of letter E. Letter E को भवेल साउन्ड र कन्सोनेन्ट साउन्डहरू छ, जस्तै ई नै हुन्छ तर यु भन्दाखेरि बुरोजे आउँछ, एलिफेन्ट भन्दाखेरि अ ए आउँछ, अदेखि असम्मको आउँछ। यिनीहरूले चाहिँ यस अलिक छुट्याउनु पर्ने हुन्छ नि, यो वर्ड्सहरूको चाहिँ कसरी प्रोनाउन्स हुन्छ। इनन्च, एनन्च, energetic, egg. The same way O letter आएर कोही भवेल हुन्छ, ओ लेटरको उच्चारण इनिसियल उच्चारण कोही कन्सोनेन्ट हुन्छ। कस्तो हुन्छ भन्दाखेरि an owl, an orange, an optimistic. अब फेरि व, यहाँ चाहिँ वकिल व हुन्छ है, a one rupee note, a one leg man, a one way ticket. यसले चाहिँ झुक्काउँछ जेनरली एक्जाममा आउँदाखेरि यस्तो वर्ड्सहरूले चाहिँ झुक्काउँछ। So we should be careful while using this. Now you अगाडि आएर यसको इनिसियल साउन्ड कोही कन्सोनेन्ट हुन्छ, कोही भवेल हुन्छ। Let's see, umbrella, untidy, ugly, unwanted, त्यस्तै युनिफर्म, युनिभर्सिटी, युजलेस, यिनीहरू चाहिँ बुरोजे कन्सोनेन्ट साउन्डहरूबाट चाहिँ बुरोजेहरू आउँछ भने यता भवेल साउन्डकोहरूको चाहिँ अदेखि अमसम्मको पर्ने भएर यी कुराहरूलाई नि तपाईँले नोटिफाई चाहिँ गरिराख्नुपर्ने हुन्छ। Now a or an is always used before countable nouns which are singular. अघि नै भने अ र एन कहिले प्लुरल नाउन्सको अगाडि युज हुँदैन, यो जहिले पनि काउन्टेबल हुनुपर्छ र सिङ्गुलर हुनुपर्छ र त्यो अनस्पेसिफिक हुनुपर्छ। त्यो खासलाई नभनेर, कुनै खास प्रजातिलाई नभनेर प्रजातिको होलसमलाई कुरा गर्दाखेरि चाहिँ हामी एन अ र एनको आर्टिकलको युज गर्छौँ। Now let's talk about use of definite article. अब डिफिनेट आर्टिकल चाहिँ कहाँ प्रयोग हुन्छ त? Let's see rules and example. Single universe अब्जेक्ट्समा दको use हुन्छ, the sun, the pyramid. Mountain रेन्जहरूको अगाडि, हिमालय श्रृङ्खलाहरूको अगाडि, त्यस्तै गरी होली बुक्स पवित्र ग्रन्थहरूको अगाडि, the Bible, the Ramayana, the Guru Granth, Guru Sahib, holy बुक्सहरूको अगाडि, त्यसै गरी म्युजिकल इन्स्ट्रुमेन्ट मादल, the madal, the keyboard, the flute, news पेपरको नामहरूको अगाडि the Himalayan Times, the Republica, the Kathmandu Post यस्तो हुन्छ नि। इन्भेन्सन्सहरूको अगाडि the radio, the television, सबैमा होइन, त्यो जेनरल सेन्समा इन्भेन्सनहरूको कुरा गर्दाखेरि हुन्छ भने स्पेसिफिक रूपमा गऱ्यो भनेदेखि चाहिँ फेरि अ र एन लगाउँछ। सरी, कस्तो भने इन्भेन्सनमा चाहिँ अलिक कन्ट्रोभर्सियल नै छ है। इन्भेन्सनको कुरा गर्दाखेरि जेनरली हामी the television, the radio लाउँछौँ भने कम्प्युटर, एरोप्लेन, स्मार्टफोनको अगाडि चाहिँ यसको अगाडिको साउन्ड इनिसियल लगाएर हेरेर चाहिँ अ र एन लगाउँछौँ के के केसेसहरूमा चाहिँ त्यो छ। अब डिरेक्सन्सहरूको अगाडि पनि त्यस्तै छ, अलिक कन्ट्रोभर्सियल टपिक हो आर्टिकल अनि प्रिपोजिसनहरू। डिरेक्सनहरूमा कुरा गर्दा पनि डिरेक्सनहरूको अगाडि आर्टिकल चाहिँ हामी लगाउँदैनौँ है। In general cases article is not used before direction. त्यो दिशाहरूको अगाडि हामी आर्टिकल लाउँदैनौँ। जस्तै टर्न लेफ्ट, We are travelling to west in vacation. यो स्पेसिफिक नहुँदा चाहिँ हामी लगाउँदैन, तर स्पेसिफिक कुनै कुराले चाहिँ देखाएको छ भने डिरेक्सन चाहिँ the लगाउँछौँ होइन। जस्तै the east of the building, बिल्डिङको पूर्वतिर भन्दाखेरि। Store is located on the north of the park, पार्कको नर्थमा छ भन्दा त्यही डाइरेक्सन चाहिँ कुनै वस्तुलाई आधार मानेर देखाएको छ भने त्यसको अगाडि हामी आर्टिकल the लगाउँछौँ। तर देखाएको छैन, आधार नमानिकन जस्तै we are travelling to west in vacation, यो वेस्ट जान्छौँ यसको उसको आधारमा छुट्टाएको छैन, त्यही भएर त्यहाँ आर्टिकल लाग्दैन। तर कुनै स्पेसिफिक प्लेस देखाएको छ भने चाहिँ लाग्छ। अर्को छ internal important parts of body, बडीहरूको internal पार्ट्सहरूमा होइन, the heart, the लङ्सहरूमा लगाउँछौँ। Well known buildings or monuments, त्यो स्मृति भवनहरूमा होइन, अनि well known Taj Mahal, the Pashupati. Ordinal नम्बरहरूमा होइन, the first, the second, the third. Nouns that are already mention, अगाडि नै एकचोटि आएको नाउनलाई फेरि प्रयोग गर्दाखेरि he has a car, the car is red. I saw dog, I gave the dog a biscuit, यस्तो हुन्छ भने। अनि nouns that shows location, location देखाउने नाउनहरूमा पनि दको युज हुन्छ। There was a poster on the wall, यसले चाहिँ लोकेसन देखाउँछ। पोस्टर कहाँ छ भन्दा अन the wall, बल कहाँ छ भन्दा अन्डर the table. Superlative डिग्रीहरू, the tallest, the most beautiful, the most comfortable. River, ocean, lakes होइन, लगभग पानी देखिने चिजहरूमा the Nile, the लेकहरूमा पनि हुन्छ। ओसियन जहाँ चाहिँ पानी छ लगभग त्यसमा द लाग्छ भनेर तपाईँहरूले सम्झिराख्नुपर्छ। सिप्सहरू, ठुल्ठुलो पानी जहाजहरूको नामको अगाडि the Titanic, the Mississippi. अनि हिस्टोरिकल इभेन्ट अनि डेटहरूमा the Martyr Day, the Woman Day होइन। नेसनालिटीको वर्ड्सहरूमा, राष्ट्रियताको शब्दहरू the Nepalese, the United States, the Chinese. त्यस्तै गरी इमेजिनरी जियोग्राफिकल लाइन्सहरू, the equator, the Tropic of Cancer, the longitude, the latitude होइन। After all, of, most of, a few of, none of, यस्तो वर्ड्सको पछाडि पनि द आर्टिकलको युज हुन्छ। जस्तै some of the student, all of the boys है। रिलिजन, धर्महरूको अगाडि the Hindus. त्यसै प्लुरल सरनेमहरू होइन, जातिहरू चाहिँ प्लुरलको रूपमा देखाइने जाति, the Sherpas होइन, Sherpas are honest, did you call the Sharmas, यसरी जातको पछाडि प्लुरल छ भने त्यो सबै परिवारलाई भन्ने बुझ्छ, सो दको युज हुन्छ। अब desert, gulf and group of island, मरुभूमि, खाडी र ग्रुप अफ आइल्यान्डहरूको अगाडि पनि द हुन्छ। The Sahara, the Gulf of Mexico, Netherlands, the Philippines, यो ग्रुप अफ आइल्यान्ड भएर बनेको देशहरू। युज एज सिमिली, उपमाको रूपमा प्रयोग गर्दा पनि Balkrishna Sharma is the Shakespeare of Nepal. Shakespeare चाहिँ हुन चाहिँ प्रोपर नाउन हो, तर यहाँ चाहिँ कमन नाउन जस्तो सिमिलीको रूपमा प्रयोग गरेको छ। जो जति साहित्यमा राम्रो छ तिनीहरूलाई होइन, नाटकमा राम्रो छ त्यसलाई सेक्सपियर भन्छ। Pokhara is the Cherrapunji, Cherrapunji पनि प्रोपर नाउन हो, तर यहाँ चाहिँ उपमा सिमिलीको रूपमा प्रयोग भएको छ या कमन नाउनको, जहाँ जहाँ धेरै पानी पर्छ त्यसलाई चेरापुन्जी भनेर उपमा दिइन्छ, त्यस्तो हुन्छ नि। Conversation between two comparative, comparison between two comparative adjective, दुईवटा कम्पेरिटिभ एडजेक्टिभहरूलाई कम्पेरिजन गर्दा पनि the sooner the better, जति छिटो त्यति राम्रो, the slimmer the better, जति पातलो त्यति राम्रो। यसरी दुईवटा एडजेक्टिभको दुईवटा कम्पेरिटिभ फर्महरूलाई जब हामी कम्पेरिजन गर्छौँ त्यतिखेर पनि हामी द लगाउँछौँ। बिफोर पोलिटिकल पार्टी, राजनीतिक दलहरूको, the BJP होइन, the Aam Aadmi, the communist, like that. Before specific of definite thing, before specific or definite thing, कुनै खास निश्चित वस्तुहरूको, the book that you gave me, त्यो किताब जो तिमीले मलाई दिएको थियौ, सबै किताब पनि त्यो तिमीले मलाई दिएको। Before single part of house, हाउसको सिङ्गल पार्टहरूमा the kitchen, the dining room. Before designation, ठुल्ठुलो पदहरूको अगाडि पनि हामी दको युज गर्छौँ, the president, the prime minister, the lieutenant. Before museums, library, the Louvre, the British, the Kaiser, लाइब्रेरिजहरू म्युजियमहरूको अगाडि पनि हामी दको गर्छौँ। In sense of going school, university, college, hospital, temple, church, market, office, do not take article in primary purpose, but for different purpose the is used. अब स्कुल, युनिभर्सिटी, कलेजहरू यो वर्ड्सहरूमा प्राइमेरी पर्पजको लागि जाँदाखेरि आर्टिकलको युज हुँदैन, तर डिफ्रेन्ट पर्पजको लागि चाहिँ गयो भने चाहिँ दको युज हुन्छ। जस्तो कि they went to market to buy vegetable, market किन्नु भेजिटेबल जानु, मार्केट जाने भनेकै भेजिटेबल किन्नु हो, त्यो प्राइमेरी पर्पज हो, त्यसको अगाडि आर्टिकल लागेन। तर त्यही मार्केटमा चाहिँ फिल्म सुटिङ गर्नु गयो भने चाहिँ मार्केटको त फिल्म सुटिङको पर्पज छैन, तर त्यहाँ गएर सुटिङ गऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ अब द लाग्छ नि। जस्तै they went to market to shoot the film होइन, अब they went to the market to shoot the film. I went to the hospital to meet my father, Hospital बिरामी हुँदा जाने हो, तर बाउलाई भेट्नु गयो भने चाहिँ द लाग्छ।
प्राइमेरी यी वर्ड्सहरू माथिको जस्तै office, market, church, temple, hospital, college, university, स्कुलहरूको अगाडि फर्स्ट पर्पज, प्राइमेरी पर्पजको लागि गयो भने परेन आर्टिकल। अरू सेकेन्डरी पर्पज, त्योभन्दा फरक पर्पजको लागि गयो भने आर्टिकल लाउनु पर्ने हुन्छ द। अनि अमिसन अफ आर्टिकल, यो चाहिँ रुल नम्बर थर्ड जस्तो भन्नु। कहाँ कहाँबाट चाहिँ आर्टिकल हामीले लाउनु हुँदैन त भन्दाखेरि रुल्स र इक्जाम्पल छ। Before proper noun and abstract noun, हामी भाववाचक नामपद र व्यक्तिवाचक नामपदको अगाडि आर्टिकल्सहरू लाउँदैनौँ। If you want to know more about proper noun, abstract noun, and I'll bring in coming videos. Yes, अरू भिडियोहरूमा I'll do work in these nouns. यो सानसानो लगभग 8 देखि 10 को बच्चाहरूलाई काम लाग्छ है। जेनरली के भनौँ, pre primary, not pre primary, lower secondary लेभलको बच्चाहरूलाई काम लाग्छ। For them also I'm going to make videos होइन। तिनीहरूको लागि पनि चाहिँ यो नाउनहरू पार्ट अफ स्पिचबाट भिडियोहरू बनाउने छु इन कमिङ डेज। सायद छ पनि होला अगाडि होइन, you can go through. त्यो प्रोपर नाउन, व्यक्तिवाचक नामपद र एब्स्ट्र्याक्ट नाउनहरूमा चाहिँ हामीले आर्टिकल लाउनु, he is the Ram, he is a Ram हुँदैन। बिफोर डिजिज, रोगहरूको अगाडि पनि हामी आर्टिकल लाउँदैनौँ। बिफोर गेम्स होइन, स्पोर्ट्सभित्र गेम्सहरूमा जस्तै फुटबल, क्रिकेटहरूमा लाउँदैनौँ। Before colour, a red, a yellow भन्दैनौँ हामी, the red, the yellow भन्दैनौँ। बिफोर मन्थ, सिजन, डे होइन, मन्थ, सिजन, डेको अगाडि पनि हामी आर्टिकल लाउँदैनौँ। बिफोर पोसेसिभ प्रोनाउन, जस्तै पोसेसिभ स्वामित्व देखाउने प्रोनाउनहरूमा पनि हामी लाउँदैनौँ। This is a your bag होइन, this is the my uncle भन्दैनौँ। बिफोर ल्याङ्ग्वेज, ल्याङ्ग्वेजहरूको बारेमा पनि नेसनालिटीको कुरा गर्दा हामी द लगाउँछौँ, तर ल्याङ्ग्वेजको कुरा गर्दाखेरि चाहिँ हामी आर्टिकल लगाउँदैनौँ। त्यस्तै गरी बिफोर सब्जेक्ट्स, विषयहरूको अगाडि लाउँदैनौँ। बिफोर मिल्स, खानाहरूको अगाडि लाउँदैनौँ। तर कोही कोही खाना चाहिँ विशेष छ, अब ठुल्ठुलो मान्छेहरू, डेजिग्नेटेड पर्सनहरू डाकेर खाएको खाना छ भने चाहिँ हामी द लगाउँछौँ। बिफोर नाउन्स विथ एपोस्ट्रफी, एपोस्ट्रफीसँग आएको नाउन, नाउनमा apostrophe, Ram's football, this is a Ram's football, त्यस्तो लगाउँदैनौँ हामी। Uncountable nouns like milk, water, gold or plural noun like horses, animals, babies are indefinite. We do not use article with them. If they are definite, we use the article. Milk is good for our health. यहाँ मिल्क भन्दाखेरि यस्तोमा हामी आर्टिकल लाउँदैनौँ, तर the milk in this glass भने त्यसलाई चाहिँ डिफिनेट गरिदिउँ भने चाहिँ द लगाउँछौँ। इन्डिफिनेट हुँदाखेरि चाहिँ हामी लाउँदैनौँ। Gold is very expensive, यहाँ यो इन्डिफिनेट छ गोल्ड, तर यसलाई डिफिनेट गऱ्यो भने the gold in this ring, त्यही रिङमा भएको, खास त्यसैमा भएको हो, अरूमा भएको होइन, त्यही औँठीमा भएको रिङ चाहिँ भेरी एक्सपेन्सिभ छ भन्ने कुरामा चाहिँ हामी the article लगाउँछौँ। And thank you all for going through my video. I hope this video help you in your grammar, where to use indefinite article and where to use definite article. मलाई आशा छ यसले तपाईँलाई तपाईँको ग्रामरमा विशेष गरी आर्टिकल टपिकमा केही मात्रामा भए पनि सहयोग गर्यो भन्ने मलाई विश्वास छ। If you feel so, then please don't forget to subscribe my channel. I'll bring such kinds of videos, lot videos in coming days. So I need your support. तपाईँको सपोर्ट मलाई चाहिन्छ। If you have any comment, don't forget to pin down in comment section. And once again, thank you all for going through my videos. Thank you.